सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कसैको मुख नभेरी नेपाल आमालाई बचाउनुहोस्। अनेकतामा एकता राज संस्थाको विशेषता। पुराना मान्छेले भन्थे कि राजा नरहे देशै रहँदैन भन्थे, प्रमाणित भयो कि आज यी गणतन्त्रवादीले 17 वर्षमा यो देशै सके, धर्म सके, संस्कृति सके, संसारले थुकिसके यिनीहरूलाई। तर नेपाली जनताले अहिले पनि त्यसका पछि लागेका छन्। डलरमा खेलेर यो धर्म संस्कृति ख्याल जस्तो होइन साथी हो। यो देशका राष्ट्रवादी जागे भने तपाईलाई 7 महिनाकी सुत्केरीले अङ्ग्रेजसम्म लडेर बचाएको देश हो। Be careful.
आफूले अडाउन नसकिने व्यक्तित्व, भारतीय प्रधानमन्त्री आएर चाहिँ नि मञ्चमा बस्दै गर्दा रियाल चुहाएर निधाउने व्यक्तित्वलाई हामीले अबको प्रधानमन्त्री भनेर एक्सपेक्टेड प्राइम मिनिस्टरका रूपमा हामीले मान्न परिराखेको छ।
रक्षा नाप जजलोपा नमस्कार। ठौया कार्यक्रम या मु पापी डकस्ता जी विजय खड्गी पाखे नमस्कार दुनि। ठौया ज्याजो छाया जुल रासा थो डेयो लागि युवा टेयो आवश्यकता दुगुजिया युवा त मुनाचुङ्गु ख।
तिनकुनेमा सम्पूर्ण नागरिकहरू उपस्थित भएर नेपाली जनताको जुन परिवर्तनको चाहना छ त्यसलाई मूर्त रूप दिलाएर राजासहितको प्रजातन्त्र एउटा उन्नत लोकतन्त्र ल्याउनका लागि र त्यो अभियानमा लाग्ने अवसरमा चाहिँ सहभागिता र सहकार्य गर्नका लागि हामी सम्पूर्ण देशवासीहरूलाई आग्रह गर्दै विनम्रतापूर्वक निवेदन गर्दै अब हामी जुटौँ।
यिनले यति धेरै लुटेर खाए कि देश आज नाङ्गियो, भ्रष्ट, यो चाहिँ के छ भने गरिबीको चाहिँ यस्तो चरम अवस्थामा पुग्यो भनेर हामीलाई भनियो, हामीले पत्यायौँ।
नेपालीले के पायो भन्दाखेरि गरिबी, अन्याय, अत्याचार, भ्रष्टाचार मात्रै पायो र देश परिवर्तन भएन। देशका शासक र देशमा शासन गर्ने मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति मात्रै परिवर्तित भए। त्यसैले अब हामीले देश बचाउनु छ। आफ्नो जनताहरू आज रोएर बसेका छन्, जनता सङ्कटमा छन्, जनता विदेशी सकिसक्यो। देश भनेको के हो? देश भनेको जल हो, जनता हो, ना तपाईलाई धर्म हो, संस्कृति हो। आज भन्नुहुन्छ भने पानी पनि सकिएको छ, देश बिक्री भयो, उद्योग धन्दा सबै सकिसके, नागरिकहरू आज 1.5 करोड बाहिर गइसके। अब 12-15 वर्षमा यो देशमा नागरिकै नरहने हुँदाखेरि अब देश बचाउनको लागि हामी एक हुनुपर्छ भन्छ नि। बिर्सियो उसले देशको माटो जिउँदै मरो त्यो। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कसैको मुख नभेरी नेपाल आमालाई बचाउनुहोस्। अनेकतामा एकता राज संस्थाको विशेषता र राजा भनेको सबैको एकताका प्रतीक हुन्। पुराना मान्छेले भन्थे कि राजा नरहे देशै रहँदैन भन्थे, प्रमाणित भयो कि आज यी गणतन्त्रवादीले 17 वर्षमा यो देशै सके, धर्म सके, संस्कृति सके र भ्रष्टाचार सके, उद्योग धन्दा सके। त्यसैले यो त अति नै भयो भनेर आज जुन नागरिक जनविद्रोह भयो, एउटा हाम्रो राष्ट्रवादीहरू उहाँ नयाँ साथीहरू आउनु भएको छ, यो अति नै वास्तवमा हाम्रो लागि गर्वको कुरा हो, खुसीको कुरा हो र उहाँहरूलाई हाम्रो सफलताको कामना पनि छ। र अब भने जनता तातेर यो देशबाट अब यही महिनाभित्र यी भ्रष्टाचारी, यी दलाल, अमेरिकाको राष्ट्रपतिले पनि भनिसक्यो त यी त फ्रड हुन्, करप्टेड हुन्, संसारबाट गनाइसके, संसारले थुकिसके यिनीहरूलाई। तर नेपाली जनताले अहिले पनि त्यसका पछि लागेका छन्। नेपालका सेनाहरू सरोट गरिरहेका छन्, नेपाली पुलिसहरू वास्तवमा सरोट गरेर हिँड्नु परेको छ। कस्तो दुर्भाग्य देशको, कस्तो वास्तवमा भन्दाखेरि वास्तवमा त्यो पुलिस कति आफूलाई चाहिँ वास्तवमा दुःख पीडा गर्छ, त्यो मिलिट्री कस्तो गर्छ, संसारबाट नाङ्गेर संसारबाट गनाएर संसारले थुकेका व्यक्तिहरू आज शासक गरेर म प्रधानमन्त्री हुँ, म राजा भइहाल्छु, म राजाको टाउको काट्छु भनेर यी आतङ्ककारीहरू आतङ्क मचाउन खोजिरहेका छन्। तर एउटा कुरो बुझुन्, अमेरिकाबाट डलर ल्याएर यहाँ आतङ्क मन चाहिँ गरेर अर्काको डलरमा खेलेर यो धर्म संस्कृति ख्याल जस्तो होइन साथी हो। यो देशका राष्ट्रवादी जागे भने तपाईलाई 7 महिनाकी सुत्केरीले अङ्ग्रेजसम्म लडेर बचाएको देश हो। Be careful. यदि भोलि हामी तात्नु पर्यो भने, हामी अगाडि बढ्नु पर्यो भने त्यस बेला तपाईँलाई थाहा हुने रहेछ कि नेपालका राष्ट्रवादी के रहेछन्, देशभक्त के रहेछन् भन्ने कुरा तपाईँलाई थाहा हुनेछ। बेसी धाक नदिनुहोस्, बेसी धम्की नदिनुहोस् र वास्तवमा नेपाली जनताले फेरि बन्दुक उठाउने छन्। तपाईँ हिजो अमेरिकाका इसारामा उठाउनु भएको रहेछ, तर नेपाली जनतालाई नजिस्क्याउनुहोस् र त्यस तपाईँहरू अब चुप्पो लाएर असक्षम भइसक्नुभयो। यो सत्ता छोडेर राजालाई जिम्मा लगाइदिएर त्यसैमा तपाईँहरूको कल्याण छ, त्यसैमा भलो छ।
उपत्यकामा बसेर नेवार भाषा नजानेको हुँदा उपत्यकावासीले चाहिँ सबै भाषा जान्ने, तर उपत्यकामा बसेको साथीहरूले नेवार भाषा नजान्ने, नबुझ्ने।
यही हामीलाई साह्रै पीडा भएको छ। त्यो भएर दक्ष्या नाप जजोलोपा नमस्कार। ठौया कार्यक्रम या मु पापी दकस्ता जी विजय खड्गी पाखे नमस्कार दिने। ठौया ज्याजो छ्या जुल रासा थो देयो लागि युवा यो आवश्यकता दुगुजिया युवा त मुनाचुङ्गु ख जिमो संस्था अलग दु एसानो ठुके प्रतिनिधि वया बियो दु थो प्रतिनिधि दक्को संस्था त न नपटेको लागि आह्वान एना चुनो दु। यो यतिमै म नेपालीमा भनिदिन्छु यसलाई। सबभन्दा पहिला जोजोलपा भने बुझिहालेँ, नमस्कार बुझ। हामी हरेक संस्थाको एक ठाउँमा बसेर अहिलेका भ्रष्टाचार नेतृत्व राज संस्थाको आवश्यकता 2047 सालको संविधानलाई संशोधन गर्नुको लागि उपत्यकावासीको अति आवश्यक छ। आजसम्म इतिहास हेर्ने हो भने 2007 साल, 2036 साल, 46, 62, 63 इतिहासमा परिवर्तन गर्ने उपत्यकाले हो। यहाँ भयो के भन्दाखेरि नेवार समुदायलाई भर्याङ बनाउने र प्रयोग गर्ने स्थिति भएको हुँदा अब कुनै हालतमा पनि नेवार समुदायले राज संस्था फर्किँदा यो उपत्यका छोड्दैन भन्ने हामी प्रतिबद्धता जनाउन चाहन्छौँ। यो सबैजनालाई हाम्रो आग्रह छ, हामी यहीँ मात्रै भेला हुने होइन, आफ्नो आफ्नो जिल्लामा आफैले पनि बनाऊँ, आफ्नो गाउँ बनाऊँ, आफ्नो ठाउँ बनाऊँ, आफ्नो घर बनाऊँ, आफ्नो जिल्ला बनाऊँ। अब उपत्यकामा मात्रै आन्दोलन गर्ने होइन, यो संस्थाले आवश्यक परे 75 जिल्लामा एकै समय एकै टाइममा एउटै उसमा चाहिँ हामीले आन्दोलन गर्ने हो भने व्यवस्था परिवर्तन गर्नु गाह्रो छैन। अब कसैले कसैलाई गाली गर्नुभन्दा अहिले 5 जना वरिष्ठ अब उमेरले हजुरबाउहरू मान्नुपर्छ, तर हजुरबाउ भन्दाखेरि आफैलाई आफैले ठुक्नु मन लाग्छ लाजले, देश बेचेर खाने भएको हुँदा, देशलाई नष्ट बनाएको हुँदा अबको यो टिमलाई शुभकामना प्लस हामीले आवश्यक परे नेवार एकता तथा नागरिक समाजले जस्तोसुकै समयमा हामी एकता गर्नुको लागि हामी छलफल गर्छौँ। यो संस्थामा म प्रतिनिधिको रूपमा बसेको छु। तपाईहरुलाई उपत्यकामा परेका साथ र समर्थनको लागि हामी सहयोग गर्नु, तपाईहरुले पनि सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध हुँदै बिदा हुन्छु। धन्यवाद।
यहाँ अहिले यो कार्यक्रम सञ्चालन गरिराख्नुभएका डाक्टर हरि कार्कीज्यू, श्रीराम कणेलज्यू र यो देश हाँक्नका लागि एउटा युवा प्रतिनिधित्व चाहिन्छ। साँच्चै हामीले स्वतन्त्र भनेको राजनीतिमा रुझान नभएको होइन, राष्ट्रवादी भावना नभएको भनेको होइन, तर दलबाट जुन तानाशाही तन्त्र चल्यो, जुन दलतन्त्र चल्यो, त्यसको विरोध मैले गरे होइन नि। त्यसको विरोध स्थानीय निकायका प्रमुख हर्क साङपाङले गरिराखेका छन्, त्यसको विरोध बालेन शाहहरूले गरिराखेका छन्। आखिर किन गरे त? यो सङ्घीयता हो भने तीन तहकै सरकार चाहिँ उत्तम सरकार हो नि त, तर एकले अर्कालाई स्वीकार गरिराखेको छैन भनेर भन्दाखेरि के छ भने यो व्यवस्थाले परिवर्तनकारी शक्तिलाई निषेध गरिराखेको हामीले देख्यौँ। उहाँहरूले बनाएको तीन तह सरकारमा पनि प्रदेश सरकार र स्थानीय सरकारलाई निषेध गरिराखेको छ हेर्नुहोस्। र अहिले स्थानीय सरकारको अत्यन्तै लोकप्रिय युवा नेता काठमाडौँ महानगरका मेयर बालेन शाह, जसको नाम हामी बारम्बार लिन चाहन्छौँ, हर्क साङपाङ। हेर्नुहोस्, हर्क साङपाङले खाली गाग्री बोकेर यहाँ आउनुभयो, त्यो जनताले पानी खान पाएन भनेर भन्दाखेरि त्यो गाग्री चाहिँ भित्र लानु पाउनु भएन सिंहदरबारभित्र। हेर्नुहोस्, प्रधानमन्त्रीलाई भेट्न पाउनु भएन भनेपछि यो कस्तो खालको लोकतन्त्र हो। त्यसपछि बालेन शाहको हेर्नुहोस्, बालेन शाहलाई अहिले प्रशासकीय अधिकृत दिएको छैन, फोहोर मैला उठाउने कर्मचारीहरू 3 महिनादेखि तलब खान पाएका छैनन्। र बालेन शाहले अब हेर्नुहोस्, त्यो अप्रिय चाहिँ बाणी हो, त्यो अप्रिय बाणी बोल्न हुन्थ्यो हुन्थेन त्यसको समीक्षा हामी केही दिनमा गर्दैछौँ। तर अब अवधि 5 दिन बाँकी छ भन्नुभएको छ। उहाँले के भन्नुभएको छ भने म सबै हाम्रा कर्मचारीहरूले त्यो तलब खान पाएनन् भने म मेयर हुँ, म सबैलाई खाल्टोमा गाड्छु भन्नुभएको छ। सायद यो क्रान्तिमा म पनि सामेल हुन्छु भनेर उहाँले सङ्केत गरे होला। त्यसरी नै हेर्नुहोस्, नयाँ अर्को लोकप्रिय शक्ति रवि लामिछाने हेर्नुहोस्, राज्यसभाको सभापति जसलाई प्रतिशोधपूर्ण ढङ्गबाट यता र उति गरिराखिएको छ, अल्मलाइराखिएको छ, सदनभित्र जान दिइएको छैन। हेर्नुहोस्, दुई दुईपल्ट उहाँले चाहिँ नि निर्वाचन जित्नु भएको छ। त्यसकारण यी र यस्ता परिवर्तनकामी शक्तिहरूलाई जोड्नका लागि नागरिक विद्रोह आवश्यक छ भनेर हामीले त्यो भावनालाई परिणत गराउनका लागि युवाहरूको सहयोगमा हामी पछाडि ब्याकमा बसेर हामी त्यो नागरिक विद्रोहको परिकल्पना गरिराखेका छौँ। तर यो गर्दा गर्दै पनि हामीले शान्तिपूर्ण अवतरणका लागि राजासँग 63 साल वैशाख 11 गते दलहरूले गरेको सम्झौतामा देशलाई फर्काउने कोसिस गरिराखेका छौँ। 47 सालको संविधानमा टेक्ने हो, तर त्यसमा के कति परिमार्जन गर्न छ हामी दलहरूसँग खुल्ला रूपमा बहस गर्न तयार छौँ। र त्यो गरेर हामी 81 सालमा देशलाई नयाँ संविधान दिन चाहन्छौँ, नयाँ बाटो दिन चाहन्छौँ। र हाम्रो भनाइ के छ भने स्थानीय निकायलाई हामी दलबाट स्वतन्त्र राखौँ, स्वतन्त्र व्यक्तिहरूलाई स्थानीय निकायमा आउन दिउँ र जसले के छ भने युवाहरूको प्रतिनिधित्व गर्छ। हेर्नुहोस्, त्यहाँ दलतन्त्रको यदि गन्ध आयो भने राम्रा मान्छेहरू आउन सक्दैनन्। त्यहाँ त दलको विश्वासपात्र मान्छे वा माफिया र तस्करहरूबाट सञ्चालित जुन पुरानो नेतृत्व छ त्यो नेतृत्वले मात्रै देशलाई नेतृत्व प्रदान गरिराख्दा असल मान्छेहरू चाहिँ शासन सत्तामा आउनै नसक्ने जुन रोकावट छ त्यसलाई तोड्नका लागि हामीले यो स्वतन्त्र अभियानको सञ्चालन गरिराखेको हो भनेर उहाँहरूले भनिसक्नुभयो र तपाईँहरूले पनि देख्नु भएको छ। अहिले काठमाडौँ महानगरपालिका हेर्नुहोस्, एउटा इमान्दारिताको राजनीति सुरु गर्ने बाटोमा चाहिँ एउटा नमुनाका रूपमा देखिराखेको छ। र यसै सन्दर्भमा हेर्नुहोस्, अहिले भर्खरै सरकारले एउटा अप्रिय निर्णय गरेको छ। हेर्नुहोस्, एउटा कर्मचारी जसले विद्युत प्राधिकरणलाई नाफामा लिएर गयो, हेर्नुहोस्, उसले पाउनुपर्ने कार्य सम्पादनमा चाहिँ नि सर्वोत्कृष्ट अङ्क थियो, तर उसलाई 0 अङ्क दिएर अनि पैसा नउठा भनेर प्रधानमन्त्रीले बोल्ने संसदभित्रै, अनि अहिले चाहिँ पैसा उठाउन सकिनस् भनेर उनलाई बर्खास्त गरियो। हेर्नुहोस्, एउटा यो चाहिँ के भने देख्दै हास्यास्पद छ। त्यसकारण त्यसका विरुद्ध पनि त्यो जुन अहिले दुई दलीय तन्त्र छ नि, त्यसले बहुमतको आड पनि लिएर राखेको छ र त्यो बहुमत चाहिँ के भने एउटा टेक्निकल बहुमत हो, जनताको माझमा चाहिँ जनमत त्यसले गुमाइसकेको छ। त्यसकारण हामीले चाहिँ के छ भन्दाखेरि पुराना शक्ति र नयाँ परिवर्तनकारी शक्तिहरूलाई एक ठाउँमा ल्याएर देशको समृद्धि र विकास आरम्भ गरौँ भन्ने भावनाका साथ र युवाहरूलाई नेतृत्वमा ल्याउनुपर्छ भन्ने भावनाका साथ हामीले यो अभियान अगाडि बढाउन चाहेका छौँ। यो अभियानलाई चाहिँ देशैभरिका सबै मित्रहरूले, बुद्धिजीवीहरूले, विद्वानहरूले र पार्टीभित्र रहेका देशभक्त साथीहरूले पनि साथ दिनका लागि म अपिल गर्छु। त्यसरी नै परिवर्तनको लागि यो भोलि 15 गते हुने जुन एउटा आन्दोलन, एउटा अभियानले, देश बोक्ने अभियानले जुन चाहिँ यो घोषणा गरेको छ, त्यो अभियानमा ऐक्यबद्धता जनाएर तिनकुनेमा सम्पूर्ण नागरिकहरू उपस्थित भएर नेपाली जनताको जुन परिवर्तनको चाहना छ त्यसलाई मूर्त रूप दिलाएर राजासहितको प्रजातन्त्र, एउटा उन्नत लोकतन्त्र ल्याउनका लागि र त्यो अभियानमा लाग्ने अवसरमा चाहिँ सहभागिता र सहकार्य गर्नका लागि हामी सम्पूर्ण देशवासीहरूलाई आग्रह गर्दै, विनम्रतापूर्वक निवेदन गर्दै, अब हामी जुटौँ, हामीले नेपाल बनाऔँ, हामी नेपाली बनौँ भन्ने अभियानका साथ यो अभियान सञ्चालन भइरहेको कुरा जानकारी गराउँदै म मेरो मन्तव्य टुङ्ग्याउँदछु। जय देश, जय नारी।
नमस्कार, नमस्कार साथीहरू सबैलाई, पत्रकार साथीहरू र उपस्थित डाक्टर हरि कार्कीजी लगायत या रञ्जन दाजु, रञ्जन सर लगायत सबैलाई हार्दिक नमन। ब्याकग्राउन्डमा डाक्टर हरि कार्की सरले सबै कुरा उल्लेख गरिसक्नुभयो। हाम्रो समिति सुप्रिम कमान्डरको रूपमा हामीले चाहिँ अहिले जुन यो राष्ट्रवादी आन्दोलनमा आजभन्दा 5 वर्ष पहिला राजाको माहौल थिएन, गाउँमा राजाको बारेमा बोल्न सक्ने अवस्था थिएन, हिन्दू राष्ट्रको बारेमा बोल्न सक्ने अवस्था थिएन, सङ्घीयताका विरुद्धका बारेमा बोल्न सक्ने अवस्था थिएन, कम्युनिस्ट र काङ्ग्रेसका कार्यकर्ताले देश छाइएको थियो। त्यतिखेर पनि मैले डुड्डाई डुड्डाई भनेको थिएँ, अब यो देश परिवर्तनको सङ्घारमा जानुपर्छ, राज संस्था पुनर्स्थापना हुनुपर्छ, हिन्दू राष्ट्र खारेज हुनुपर्छ, सङ्घीयताको खारेज हुनुपर्छ भनेर कसैले नबोल्दा धर्म सापेक्ष हिन्दू राष्ट्र जसरी बुझे पनि यो सर्टकटमा भन्दाखेरि हिन्दू राष्ट्र भनिएको हो।
हिन्दू राष्ट्र होइन, धर्मनिरपेक्ष,
त्यो यसमा चाहिँ त्यतिखेरैदेखि यहाँ चाहिँ के छ भने म विदेशमा बसेको मान्छे पनि यसको लागि भनेर काठमाडौँमा नेपालमा आएर तपाईँको विभिन्न सङ्घ सङ्गठनहरूमा चाहिँ आबद्ध रहेर नेपालीका लागि नेपालीदेखि अहिले यो सम्म आइपुग्दाखेरि अहिले डाक्टर साहबले भन्नुभयो यो राष्ट्र राष्ट्रियता धर्म संस्कृतिमा म पनि सुरुमा सङ्गठन विभाग प्रमुख हैसियतले काम गर्दै यो हदसम्म आइपुग्दाखेरि अहिले हामीले के पायौँ भने अझै पनि एक त हामी कमजोर छौँ, त्यसमा पनि हामी चाहिँ अझै जुट्न सकिरहेका छैनौँ। अन्तरात्मादेखि एकाकार भएर अगाडि बढाउने एउटा शक्तिको आवश्यकता छ, प्लानरको आवश्यकता छ। यहाँ नेता सबैलाई झ्याप्पै नेता हुनु परेको छ र झ्याप्पै सबैलाई हरेकलाई प्रधानमन्त्रीको रूपमा चाहिँ के छ भने आफूले आफूलाई स्थापित गर्नुपर्ने अवस्था देखाइराखेको अवस्थामा चाहिँ यो सम्भव छैन। पहिला परिवर्तनका लागि हामीले काम गर्नुपर्छ र त्यो परिवर्तनकारी भूमिका निर्वाह गर्ने दौरानमा सबैलाई एकाकार गरेर लैजानका लागि पनि हामीले यो सङ्गठन र यो चाहिँ के छ भने समिति निर्माण गरेर अगाडि बढ्नु परेको हो भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त त्यसै सन्दर्भमा अब यो नेतृत्व कसले गर्ने भन्ने जुन हाम्रो चाहिँ राष्ट्रवादीहरूमा धेरै चाहिँ ग्रुपहरू छन् र दौडधुप छ, त्यो दौडधुपलाई हामीले चाहिँ नेतृत्व अब एउटा ग्रन्थले गर्छ, जुन ग्रन्थ हाम्रो प्राचीनदेखि आजसम्म सबैले सर्वमान्य छ। हिन्दूहरूले मात्रै होइन, नन हिन्दुजहरूले पनि, क्रिस्चियनहरूले पनि, मुस्लिमहरूले पनि, र विश्वमा सबैभन्दा बढ्ता पढिएको ग्रन्थ श्रीमद् भागवत गीता हो। गीताको मार्गदर्शन तपाईहरुलाई म अलिकति उल्लेख गरौँ। यो हाम्रो चाहिँ के छ भने भारतका चाहिँ महात्मा गान्धीले भनेका छन्, जतिखेर म कन्सेप्टलेस हुन्छु, जतिखेर म सोच्न सक्दिनँ, म भिजनलेस हुन्छु, अनि म गीता पढ्छु, गीता पढिसकेपछि मलाई भिजन आउँछ, नयाँ भिजन आउँछ। यस्ता खालका धेरै उदाहरणहरू छन्। तपाईँको चाहिँ के छ भने वेस्टर्न्सहरू, ठुला ठुला साइन्टिस्टहरू, वैज्ञानिकहरूले चाहिँ तपाईँको गीता पढेका छन्, वेद पढेका छन् र उनीहरूले भनेका छन् कि विश्वमा योभन्दा प्राचीन, योभन्दा वैज्ञानिक धर्म अर्को छैन भनेर पुष्टि गरेका छन्। र तिनीहरूले भनिदिएपछि अनि अहिलेका चाहिँ नि यो नेपाल इन भारत जस्ता चाहिँ के छ भने आधुनिक चाहिँ पढे लेखेका मान्छेहरू जसले चाहिँ धर्मनिरपेक्षतामा विश्वास गर्छन्, उनीहरूले त्यो पढिसकेपछि अनि बल्ल रियलाइज गर्ने अवस्था, त्यस्तो खालको उल्टो अवस्थामा हाम्रो चाहिँ के छ भने समाज गइराखेको बेलामा र अहिले विश्वको हाम्रो चाहिँ एक नम्बर हिन्दू राष्ट्र भए चाहिँ तपाईँको हिन्दू सम्राट भनेर विश्वका चाहिँ 1.25 अरब 1.5 अरब चाहिँ तपाईँको के अरे हिन्दू, किराँत, बौद्धहरूलाई एट्र्याक्ट गर्ने, टुरिज्मको रूपमा डेभलप गर्ने यी अथाह चाहिँ सम्भावनालाई चाहिँ यो 12 बुँदे समझदारी विदेशी हस्तक्षेपद्वारा यो ल्याइएको व्यवस्था हो। त्यसो हुनाले यो व्यवस्था विरुद्ध लड्न आवश्यक छ र यो व्यवस्था विरुद्ध किन पनि लड्न आवश्यक छ भने जुन गणतन्त्रले यो देशलाई आज 26-27 खरबको ऋण बनायो र मुलुकको चाहिँ के छ भने सुशासन समाप्त हो, समृद्धिको लाइन छैन, सबै नेताहरू, हजारौँ नेताहरू के छ भने छोटे राजा भएर आफूले आफूलाई जुन तरिकाले प्रस्फुटन गरिराखेका छन्, यी छोटे राजाहरूको शासन सत्ता अन्त्य हुनुपर्छ। अहिले डाक्टर साहबले भने जस्तै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री हुनुपर्छ, किनभने कमन ल सिस्टममा राजा रहन्छ। राजा भइसकेपछि अब त्यहाँ चाहिँ के छ भने राष्ट्रपति भन्न मिलेन। त्यसो हुनाले शक्तिशाली चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने मुलुकलाई 5 वर्षका लागि उसले चाहिँ के छ भने आफ्नो चाहिँ भिजन अनुसार चाहिँ के छ भने समृद्धिको दिशामा मुलुकलाई लान सक्छ, सुशासनको दिशामा लान सक्छ भन्ने हामीलाई विश्वास लागेर जनता सबै तमाम चाहिँ श्रोतागणहरूलाई हामीले यो हाम्रो चाहिँ के छ भने एजेन्डा हामी चाहिँ आग्रहका साथ निवेदन गर्न चाहन्छौँ। र त्यसो भएको हुनाले नेतृत्वमा सधैँ कम्पिटिसन हुने वातावरण भएको हुनाले यसपटक चाहिँ हामी गीतालाई मार्गदर्शन मानेर गीतालाई चाहिँ हामीले नेतृत्व को चाहिँ गीताको चाहिँ सन्देशलाई चाहिँ हामीले चाहिँ सम्झिएर सेकेन्ड रोमा सबै नेताहरूलाई राखेर सडकले नेता पैदा गर्नुपर्छ। कसैले चाहिँ तपाईँको टिको लगाइदिएको नेताले कुनै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मुसो मार्नेवाला छैन भन्ने अभिप्रायका साथ हामी गीतालाई हाम्रो चाहिँ के छ भने सर्वप्रथम सर्वोच्च कमान्डरका रूपमा राखेका छौँ। साथीहरूले ताली बजाउनु भयो हुन्छ म साँच्चै भन्दाखेरि त। त्यसो हुनाले त्यसपछि हाम्रो चाहिँ सेकेन्ड रोमा रहनेछ विचार समूह।
पछि
विचार समूहलाई हामी पछि सार्वजनिक गर्नेछौँ। कमान्डर अहिले गीतालाई राखे पनि समाजले चाहिँ नि देशले र आन्दोलनले जब सबैलाई समेट्ने गरी देशलाई दिशानिर्देश गर्ने गरी एउटा चाहिँ एउटा क्षमतावान ट्यालेन्टेड चाहिँ लिडर अगाडि आउँछ, त्यतिखेर हामीले उहाँलाई तोकौँला भन्ने हाम्रो चाहिँ के छ भन्दाखेरि सोच हो। र निर्देशन समितिमा हुनुहुन्छ डाक्टर हरि कार्की र निर्देशन समिति म आफै पनि छु, श्रीराम कणेल। निर्देशन समितिमा स्वतन्त्र विश्लेषक हुनुहुन्छ रञ्जन खनालजी। साथीहरूले बर्र ताली बजाइदिँदा मजा आउँछ है। र उपत्यका आन्दोलन परिचालन समितिमा हुनुहुन्छ विजय खड्कीजी र सदस्य सचिव हुनुहुन्छ हाम्रो वीरेश कुमार थापाजी। उहाँ पनि यो हाम्रो चाहिँ यही आन्दोलनमा लामो समयदेखि सशक्त भूमिकामा हुनुहुन्छ, उहाँले धेरै कामहरू गर्नुभएको छ। सचिवालय हाम्रो 21 सदस्य बन्नेछ, जसमध्ये अहिले हामीले चाहिँ यहाँ
केही साथीहरू
केही साथीहरूलाई मात्रै चाहिँ के छ भने तोकेका छौँ, नियुक्त गरेका छौँ। चिरञ्जीवी भट्टराई हुनुहुन्छ गोर्खाबाट, उहाँलाई बधाई छ। तेजनारायण कणेलजी हुनुहुन्छ बाँकेबाट, उहाँलाई पनि बधाई भन्न चाहन्छु। डाक्टर सागर ढकाल हुनुहुन्छ स्याङ्जाबाट, उहाँ पनि एकदम परिचित र विद्वान पात्र हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ, वैज्ञानिक हुनुहुन्छ, बधाई छ सागरजी।
वैज्ञानिक
कुमार नगरकोटी हुनुहुन्छ भक्तपुरबाट, आउनुभएको छैन।
अहिले आउनु भएको छैन।
डाक्टर लखन चौधरी हुनुहुन्छ सप्तरीबाट, डाक्टर विश्वास सुवेदी हुनुहुन्छ बर्दियाबाट, अधिवक्ता कुलबहादुर डाँगी हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ दाङबाट हुनुहुन्छ, र खेम तिमिल्सिना हुनुहुन्छ कास्कीबाट, देवेन्द्र कुमार श्रेष्ठ हुनुहुन्छ काभ्रेबाट, चित्रबहादुर थापा हुनुहुन्छ स्याङ्जाबाट, डाक्टर अनिल कुमार झा हुनुहुन्छ पर्साबाट, हरिकुमार श्रेष्ठ हुनुहुन्छ इलामबाट, राजु जयसवाल हुनुहुन्छ पर्साबाट, विजय खड्की हुनुहुन्छ ललितपुरबाट, नरेश प्रसाई हुनुहुन्छ रूपन्देहीबाट। र विभागहरूमा अहिले हामीले एकदम थोरै अहिले इमिडिएट चाहिँ नि तपाईँको एक्सनमा जानको लागि इमिडिएट चाहिँ केही विभागहरू आवश्यकता हुन परेको हुनाले 5वटा विभाग मात्रै हामीले अहिले चाहिँ के छ भने गठन गरेका छौँ र आवश्यकता अनुसार हामीले यो गठन गर्ने प्रक्रियालाई अगाडि बढाउनेछौँ। र वार्ता तथा संवाद प्रमुख डाक्टर सागर ढकाल हुनुहुन्छ। ल डाक्टर साहब बधाई छ धेरै धेरै। र सदस्य हुनुहुन्छ खेम तिमल सिन्हा र सदस्य हुनुहुन्छ नरेश प्रसाई। जनसम्पर्क विभाग प्रमुख हुनुहुन्छ इन्जिनियर चिरञ्जीवी भट्टराई, चिरञ्जीवीजी बधाई छ। र प्रचार प्रसार विभाग प्रमुख हुनुहुन्छ देवेन्द्र थापाजी,
देवेन्द्रजी हुनुहुन्छ, देवेन्द्र आर्थिकतिर उहाँ हुनुहुन्न, अर्को हुनुहुन्छ।
देवेन्द्र थापाजी अर्को देवेन्द्र हुनुहुन्छ। सहप्रमुख हुनुहुन्छ गणेश बज्राचार्यजी। आर्थिक विभाग प्रमुख हुनुहुन्छ देवेन्द्र श्रेष्ठजी, देवेन्द्रजी बधाई छ। सहप्रमुख हुनुहुन्छ निता साक्यजी। युवा विभाग प्रमुख हुनुहुन्छ डाक्टर विश्वास सुवेदीजी र सह हुनुहुन्छ खगेन्द्र भट्टराईजी। अब आन्दोलनका कार्यक्रमहरूलाई हामीले चाहिँ छिट्टै नै फेरि पत्रकार सम्मेलन गरेर हामीले जानकारी गराउने नै छौँ। आदरणीय साथीहरू, म लामो त धेरै नबोलौँ, तर ममा के चाहिँ म एक मिनट समय लिन चाहन्छु भने आजभन्दा 1998 को कुरा हो। बिल क्लिन्टनले भन्थे, if anyone kills one Americans he kills all the Americans भन्न खोजेको त्यो चाहिँ नि तपाईँको नेतृत्वले एउटा जनतालाई हाम्रो कुनै व्यक्तिले मार्छ, कुनै राष्ट्रले मार्छ भने त्यसले हाम्रा सम्पूर्ण चाहिँ नागरिकहरूलाई, सम्पूर्ण अमेरिकनहरूलाई मार्न सक्छ, त्यसका विरुद्धमा हामीले एक्सन लिनुपर्छ भनेर कुन सन्दर्भमा बोलेको थियो भने मिडल इस्टमा एकजना पत्रकार अमेरिकन मारिएका थिए। त्यही मिडल इस्टमा 14 जना नेपालीहरू घाँटी काटेर मारिए, नेपाल चुइक्क कसैको बोलेन। त्यसको अर्थ के हो भने लिडरसिपमा ताकत भएन भने, लिडरसिपमा ताकत भएन भने लिडरसिप कस्तो हुन्छ भन्दा कमेडियन हुन्छ, जुन हामीले आज पाएका छौँ। आज हामीले पर्फेक्ट कमेडियन पाएका छौँ। यदि उहाँले फिल्म खेलेको भए सायद फिल्ममा उहाँको राम्रो प्रगति हुन्थ्यो होला। आज देशले छिछि गरिराखेको छ, छिछि गरिराखेको कमेडियनलाई हामीले प्रधानमन्त्री मान्नु परेको छ। उहाँ अहिले तेस्रो चौथोचोटि प्रधानमन्त्री हुँदै हुनुहुन्छ। उहाँपछि सातौँ पटक प्रधानमन्त्रीका लागि भाषा बुझ्न नसकिने व्यक्तित्व, आफूले अडाउन नसकिने व्यक्तित्व, भारतीय प्रधानमन्त्री आएर चाहिँ नि मञ्चमा बस्दै गर्दा रियाल चुहाएर निधाउने व्यक्तित्वलाई हामीले अबको प्रधानमन्त्री भनेर एक्सपेक्टेड प्राइम मिनिस्टरका रूपमा हामीले मान्न परिराखेको छ। देशको अवस्था यो छ। तर 30 वर्षको बालेन शाहले मेरा चाहिँ नि तपाईँको चाहिँ नि कर्मचारीहरूलाई तलब दिएन भने टुकुचामा लगेर गाड्छु भन्ने ताकत राख्छ। त्यसो हुनाले हामीले युवाको चाहिँ नि के छ भने नेतृत्वमा अगाडि जानुपर्छ भनेर ऊ हामीभन्दा उहाँ उमेरको जुनियर हो, तर उहाँकै यस्तै युवाहरूको, विद्वान युवाहरूको, पढेलेखाका युवाहरूको, डाक्टरहरू, प्रोफेसरहरू वा अहिले इन्जिनियरहरू, हामीले जति पनि नाम लियौँ त्यस्ता व्यक्तिहरूको नेतृत्वमा मुलुकलाई लानुपर्छ। र तपाईँको चाहिँ नि के छ भन्दाखेरि हिजोदेखि 2000 चाहिँ नि तपाईँको के छ भने 7 सालदेखि आफूले आफूलाई डेमोक्रेटिक भन्ने कङ्ग्रेस, आफूले आफूलाई के छ भन्दाखेरि देशभक्त भन्ने, आफूले आफूलाई चाहिँ साम्यवादको चाहिँ प्रतीकका रूपमा स्थापित गरेका नेताहरू आज चाहिँ के छ भन्दाखेरि देशलाई लुटेर खाने। आज चाहिँ के छ भने तपाईँको हिजो हामीलाई भनिएको हो कि होइन, राजा वीरेन्द्रको प्रपर्टी स्विजरल्यान्डमा 62 अरब छ भनेर हामीलाई चाहिँ के छ भने सिकाइयो, हामीलाई विश्वास लाग्यो। राजाको सुन यति धेरै छ कि हरेक नेपाली नागरिकलाई 7 तोला पुग्छ भन्दा हामीले ताली बजायौँ। राजाको सम्पत्ति यति धेरै छ कि यिनले यति धेरै लुटेर खाए कि देश आज नाङ्गियो, यो चाहिँ के छ भने गरिबीको चाहिँ यस्तो चरम अवस्थामा पुग्यो भनेर हामीलाई भनियो, हामीले पत्यायौँ। राजाको के रहेछ हामी सबैले देख्यौँ, तर नेताको के छ आज स्विजरल्यान्डमा अहिले जुन चाहिँ जो 50 करिब 50 खर्ब हाराहारीको जुन पैसा आएको छ, यो प्रजातन्त्र आएपछिको उपलब्धि हो, यो 2046 सालपछिको उपलब्धि हो साथीहरू। त्यहाँभन्दा अगाडिको चाहिँ त्यस्तो खासै देखिएन, प्रजातन्त्र आइसकेपछिको उपलब्धि हो यो चाहिँ। मैले अहिले नाम भने 27-28 खरबका ऋणहरू। त्यसो हुनाले एउटा कुनै पनि व्यक्तिका असल व्यक्तिका हातमा देश गयो भनेदेखि सिङ्गापुर जस्तो 30 वर्षमा एउटा गाउँलाई आज विश्वको चाहिँ सबैभन्दा सर्वोत्कृष्ट देशका रूपमा रूपान्तरण गरे हो। त्यस्तो खालको क्षमतावान साथीहरूलाई पनि अगाडि बढाउनका लागि हामीले नेतृत्व सडकबाट आउनुपर्छ भन्ने हिसाबले हामीले यो चाहिँ तपाईँको चाहिँ आज पत्रकार सम्मेलन गरेर हाम्रा कुराहरू केही कुराहरू हामीले राख्यौँ र हामी भोलिको चाहिँ तपाईँको यो देश परिवर्तनको सङ्घारमा हुन गइराखेको यो चाहिँ के छ भने राष्ट्रवादी आन्दोलनलाई हामी एकबद्धता बनाउन चाहन्छौँ, जनाउन चाहन्छौँ र यो देश आन्दोलनमय होस्। हामी त्यही भएर यो टी सर्ट लगाइराखेका छौँ। नागरिक विद्रोह, जनताको विद्रोह अब उठ्नुपर्छ, घर घरबाट उठ्नुपर्छ, गाउँ गाउँबाट उठ्नुपर्छ र यी नेताहरू भ्रष्टाचारहरूलाई आमूल रूपमा चाहिँ के छ भने समाप्त गर्नुपर्छ र यिनीहरूलाई त वास्तवमा जनताहरूले अब गर्दन समातेर घिसोटेर तपाईँको चाहिँ तानेर अब चाहिँ माइतीघर मण्डलामा लगेर यिनलाई चाहिँ लगेर चाहिँ माइतीघर मण्डला हुँदै घिसारेर त्यो शहीद गेट छ नि, त्यो शहीद गेटभन्दा पारिपट्टि उत्तापट्टि लगेर देशका महान शत्रु भनेर यिनलाई झुन्ड्याएर राख्नुपर्छ र त्यहाँ बनाउनुपर्छ। तपाईँको चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ यो के भन्छ भ्रष्टाचारीहरूको चाहिँ तपाईँको चाहिँ सबैलाई झुन्ड्याएर एउटा म्युजियम राख्ने भन्छ नि, त्यो एउटा म्युजियम त्यहाँ बन्छ। देशका विश्वका मान्छेहरू आएर हेरुन् कि यो देशलाई यो 21औं शताब्दीमा यो गरिबीको चरम सीमामा पुर्याउने यी चाहिँ देशका देशद्रोहीहरू भनेर राखुन् भन्ने हामी चाहन्छौँ।